रेडियो पावर, घटना विषयको सशक्त संवाद।
गोविन्द लुइटेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी, धन्यवाद।
अब यो जसरी 23 र 24मा भदौमा आन्दोलन भयो, त्यस पछाडि यो परिस्थितिहरू जसरी फेरियो र अगाडि बढ्दै गएको छ, यो विकसित हुँदै, यसका प्रति तपाईँको टिप्पणी एक खालको निचोड त केही न केही पक्का निकाल्नु भएको छ, त्यो के छ कृपया त्यो सुनौ न, त्यस पछाडि म अरू प्रश्नहरू उठान गर्छु।
होइन, अब यस किसिमको सरकार जुन ढङ्गले अघि बढिराखेको थियो, जुन तरिकाले निराशाहरू छाइराखेको थियो विभिन्न कोणबाट, युवाहरूको कोणबाट, व्यवसायीबाट, धेरैतिरबाट, त्यसले गर्दाखेरि कुनै न कुनैको डिजास्टर चाहिँ नजिकमा छ भन्ने चाहिँ अनुमान थियो। त्यो चाहिँ बङ्गलादेशको घटनाबाट, श्रीलङ्काको घटनाबाट, भर्खरै इन्डोनेसियामा भएको घटनाबाट, त्यसभन्दा अलिक अगाडि अफ्रिकातिर भएका घटनाहरूबाट एक खालको अनुमान थियो। तर त्यो कहाँसम्म पुग्छ भन्ने चाहिँ कति गम्भीरतापूर्वक होला भन्ने अनुमान चाहिँ थिएन। त्यो चाहिँ टार्न सक्ला सरकारले भन्ने सम्मको थियो होला।
हजुर
तर अब यो गम्भीर ढङ्गले देखियो र सत्ता पलट भयो।
हजुर।
अब जसले गर्दाखेरि संविधान पनि सङ्कटमा परेको छ, चुनाव हुन्छ कि हुँदैन भन्ने आशंका छ। त्यसले गर्दाखेरि मेरो चाहिँ निष्कर्ष के छ भने भविष्य अझै अनिश्चित छ।
ए, यो सरकार मात्र ढलो कि अरू केही पनि भयो?
होइन, अब अहिले त तत्काल त सरकार मात्रै ढल्यो है, सत्ता मात्रै, सरकार मात्रै परिवर्तन भयो।
हजुर।
किनभने अरू हाम्रो राजनीतिक व्यवस्था, हाम्रो प्रणाली केही त्यसमा विचलन आयो, संविधान प्रयोगमा विचलन आयो, तर त्यसमा ठुलो परिवर्तन भएको छैन। हाम्रो राज्य प्रणाली त्यही छ, राष्ट्रपति हुनुहुन्छ, सरकार छ, न्यायपालिका छ, भौतिक संरचनाहरू, त्यसका हाम्रा अभिलेखहरू जले पनि तिनीहरूमा क्षति भए पनि त्यो प्रणाली छँदैछ, हाम्रो राज्य प्रणाली छँदैछ। त्यसमा केही विचलन, प्रयोगहरूमा केही विचलन आएको मात्रै हो। त्यस कारणले अहिलेलाई चाहिँ सत्ता मात्रै ढलेको हो, तर यतिमै रोकिन्छ कि रोकिँदैन भन्ने चाहिँ अझै पनि अनिश्चित।
ए, अनि जस्तो यसले पारेको खास प्रभावहरू अब देखिने गरी आउने परिवर्तनहरू चाहिँ के हुन्छ जस्तो तपाईँलाई लाग्छ? जस्तो राजनैतिक दलको आयामबाट हेर्दाखेरि परम्परागत र मुख्य भनिएको राजनैतिक दलमा के प्रभाव यसले पार्ने देखिन्छ, राज्य सत्तामा के प्रभाव पर्छ, हाम्रो शासकीय स्वरूपहरूमा यसले के प्रभाव कालान्तरमा भए पनि ल्याउला, आर्थिक अवस्थामा के ल्याउला, यी त बहुआयाममा यसको प्रभाव परेको छ, चेन इफेक्ट होइन एउटा।
यसको त हो, यसको धेरै व्यापक यसका आयामहरू एउटा मात्रैमा छैन है।
हजुर
खालि सरकार ढल्यो अर्को सरकार बन्यो अब चुनाव हुन्छ भन्नेमा मात्रै छैन।
हजुर हजुर
यसको एकदमै दूरगामी प्रभावहरू छन्, दूरगामी आयामहरू छन्, बहुआयाम छ र दूरगामी प्रभावहरू यसका देखिनेछन्।
हजुर
हामीले यसलाई दुईटा दृष्टिकोणबाट हेर्नुपर्छ। एउटा, अब जे जस्तो अवस्थामा पनि चुनाव हुन्छ, दलहरू चुनावमा जान्छन्, यही संविधान हाम्रो एज it is पछि कार्यान्वयन हुन्छ र हाम्रो संविधानमा भोलि समयानुकूल संशोधन गर्ने कुराहरू प्रतिनिधि सभा आएपछि संसदले गर्ने त आफ्नो ठाउँमा छँदैछ, त्यो अगाडि जान्छ र पुनः जननिर्वाचित सरकार पुनर्स्थापित हुन्छ भन्ने पाटो एउटा।
हजुर हजुर
अर्को पाटो चाहिँ होइन, यो संविधानले काम गर्दैन, अहिलेका संविधानका मौजुदा केही व्यवस्थाहरू जस्तो निर्वाचन प्रणालीको कुरा भयो, अरू विभिन्न कुराहरू ले चाहिँ काम गर्दैन, त्यसकारणले यो संविधानमै संशोधन गर्नुपर्छ या संविधान नै पुनर्लेखन गर्नुपर्छ, मतलब नयाँ संविधान ल्याउनुपर्छ। नयाँ संविधान अन्तरिम संविधानबाट प्रवेश गरेर पछि संस्थागत रूपमा नयाँ संविधान ल्याउने वा के भनेर यो दुईवटा पाटोबाट हामीले सोच्नुपर्ने हुन्छ। यो दुईवटा पाटो नै चलिराखेको छ अहिले मेरो निष्कर्षमा हो कि। त्यसकारणले संविधान अहिलेको वर्तमान संविधानमा थोरै प्रयोगमा अहिले अलिकति विचलन आए पनि यो संविधानले नै ठिकठाकसँग काम गर्छ।
हजुर
यो संविधानमा समयानुकूल संशोधन हुँदै जान्छ। जेनजीको माग होला, आम नागरिकको माग होला, अनि हाम्रा प्रयोगहरूको अहिलेसम्मको अभ्यास, हाम्रा अनुभवहरूबाट होला, समयानुकूल परिमार्जन हुँदै जान्छ, संशोधन हुँदै जान्छ भन्ने एउटा पाटो, अर्को पाटो हुँदैन, यो संविधानले काम गर्दैन भन्ने पाटो। कुन चाहिँ पाटो सबल हुन्छ त्यो चाहिँ मैले हिसाब गर्दा, मेरो मूल्याङ्कन, मेरो दृष्टिबाट र मेरो ब्रह्मले देख्दाखेरि चाहिँ यो पनि स्पष्ट भइसकेको छैन।
ए, अब जस्तो चुनाव कथम मानौ भएन, एउटा पाटो भइदियो भने चाहिँ अबको चुनाव संविधान संशोधनको चुनाव, त्यसले हाम्रो निर्वाचन प्रणाली शासकीय स्वरूप दुईटा सँगसँगै जोडिएर आउँछ, त्यसलाई परिवर्तन गराइदिने र त्यस पछाडिको प्रतिनिधि सभाको चुनावले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको अभ्यासलाई व्यवहार त अगाडि लान्छ भन्ने एक खालको अहिले यो खालको डिस्कोर्सहरू सुरु भएको देखिन्छ।
हजुर।
एक।
हजुर।
दोस्रो, यही बेला अब अध्यादेश आउँछ, बाहिर रहेका 50-60 लाख कति नेपाली छन् तिनलाई भोट हाल्न दिइन्छ र त्यसको भोटको प्रभावले परम्परागत भनिएका राजनैतिक दलहरूमाथि ठुलो असर ल्याउनेछ र जेनजी जो छ, जेनजी त सबै दलभित्र पनि छ, ती जेनजीहरूले अब प्रमुख र परम्परागत भनिएका राजनैतिक दलमा पनि एक खालको हस्तक्षेप गर्छ, चाहे त्यो काङ्ग्रेसको नेतृत्व परिवर्तन होस्, चाहे एमालेभित्रको अब ओलीको विकल्प आउने महाधिवेशनबाट सम्भवतः फेर्नेतर्फै अहिले पनि चर्चाहरू सुरु भएका छन्, त्यो फेरिने नै छ।
हो।
लगायत धेरै चिजको अब चाहिँ त्यो राजनैतिक दलमा सुधार, त्यो देशको निर्वाचन कानुनमा सुधार, त्यो देशको शासकीय स्वरूपमा सुधार, यो चाहिँ एउटा जग बस्यो। यसले खास अर्थमा व्यवहार त परिणाम देखिने अवस्था चाहिँ अबको कम्तीमा 10 वर्ष पछाडि देखिनेछ। यो आजको दिनको चाहिँ बेस हो, बिउ रोपियो त्यो उम्रिने र फल्ने समय लाग्छ भन्ने पनि चर्चा सुरु भएको छन्। त्यसमा कति दम छ? यी दुई तीनवटा कुरा।
यस्तो छ, यसमा म बताउँछु। यो पाटोबाट पनि मैले केही दिनदेखि सोचिराखेको छु, हेरिराखेको छु, घटनाहरूलाई विश्लेषण गरिराखेको छु। एउटा चाहिँ यो कम्तीमा 5.5 वर्ष, अब 6 महिनामा चुनाव हुन्छ, त्यसपछि अब 6 महिनामा चुनाव हुन्छ, त्यस पछाडिको आउने प्रतिनिधि सभा, आउने संसदले 5 वर्ष काम गर्छ भनेर मानियो र त्यो प्रतिनिधि सभा गठन भएपछि त्यो संसदले चाहिँ 5 वर्षभित्रमा सबै हाम्रा संविधानमा यथोचित परिमार्जन गर्छ, संशोधन गर्छ र विधिसम्मत ढङ्गले अगाडि जान्छ।
हजुर हजुर
र त्यसपछि हुने अर्को 5 वर्षपछि, अबको 5.5 वर्षपछि हुने अर्को निर्वाचनमा चाहिँ अहिलेको माग उठे अनुसार अथवा सम्पूर्ण यो अहिलेको मागलाई, सबै आवश्यकताहरूलाई परिमार्जन गरेर त्यसलाई सम्बोधन गरेर अनि नयाँ सरकार बन्छ भनेर मान्ने हो भने कम्तीमा हामीले 5.5 वर्ष पर्खनु पर्यो।
हजुर
तर म एउटा समूहमा त्यस किसिमको धैर्य देखिराखेको छैन।
हजुर
त्यसकारणले अहिले नै संविधान पुनर्लेखन गर्नुपर्छ भन्ने एउटा शब्द पुनर्लेखन भन्ने प्रयोग भएको छ। अर्को अन्तरिम संविधान ल्याउनुपर्छ, यसले हुँदै हुँदैन, यसले हुँदैन, हामीलाई कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने छ। त्यसकारणले अहिले कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने, यही चुनावमा चाहियो भन्ने समूहलाई सम्बोधन गर्न संवैधानिक हिसाबले कठिन छ, यो संविधानले संशोधन गर्दैन।
हजुर
त्यसकारणले यो दुईवटा पाटा एकदमै अस्पष्ट छन्।
हजुर
अर्को कुरा, ल मतदानको कुरा, अघि भूपालजीले सोधेको मतदानको कुरा चाहिँ हाम्रो त्यत्रो ठुलो जनसङ्ख्या, जस्तो कि गएको हाम्रो सेन्सस अनुसार, जनगणना अनुसार 20 लाखभन्दा ठुलो जनसङ्ख्या बाहिर छ।
हजुर
त्यसमध्ये हामीलाई चाहिँ त्यसमध्येबाट हामीलाई 5 लाख जनसङ्ख्या मात्रै अथवा 10 लाख जनसङ्ख्या, अधिकतम 10 लाख जनसङ्ख्या चाहिँ भोट दिनका लागि योग्य रहेछ भने त्यो 10 लाख जनसङ्ख्याले भोट दिने गरिकन त्यसको मतदाता नामावली सङ्कलन गर्ने, भोट दिने व्यवस्था मिलाउने, त्यहाँ मतदान केन्द्र चाहियो, त्यो मत गर्ने प्रक्रिया चाहियो, मतदान गर्ने, यो सबै कुरा व्यवस्थापन चाहिँ यो 6 महिनाभित्र सम्भव छैन।
हजुर ए हजुर
अघि त्यो समय पुग्दैन हामीलाई काम गर्न। हामीलाई एकदमै धेरै हामीसँग उत्साह हुँदा, जाँगर हुँदा, रातारात काम गर्दाखेरि पनि यो सबै काम चाहिँ 6 महिनाभित्र सम्भव देखिँदैन।
हजुर
त्यसले गर्दाखेरि त अब यो भोट दिन पाउनुपर्छ भन्ने कुरा हो, त्यो संवेदनशीलता, त्यसमा हामी त्यो भावना बुझ्न सकिन्छ, बाहिर हुने मान्छेहरूको त्यो भावना बुझ्न सकिन्छ, बुझ्न नसकिने होइन, र एउटा अधिकारको कुरा हो भनेर आवाज उठाउन पनि सकिन्छ। धेरै देशहरूले यसरी विदेशमा रहेका आप्रवासीहरूलाई मतदान गर्ने व्यवस्था पनि मिलाएका छन्। तर यही निर्वाचनमा आउने फागुन 21 गते नै हुने निर्वाचनमा चाहिँ यो कुरा म चाहिँ सम्भव देख्दिनँ। त्यही कुरा हो।
ए त्यसो भए त सारमा अब यो साह्रै सस्तो हुन्छ, मैले त्यसरी ओल्झेर भने त होइन।
हजुर।
केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच भन्ने उखानभन्दा बाहेक त यसले भएको एउटा सरकार ढालिदियो, 6 महिनाका लागि तिनीहरू निलम्बनमा छ, 6 महिनापछि चुनाव त्यही पुरानै शासकीय स्वरूपको हुनेवाला छ, तिनीहरू नै फेरि फर्किन्छन् र शासन सत्ता उनीहरूसँगै पुग्ने प्रबलतातर्फ अगाडि यो देश बढेको जस्तो देखियो। त्यसो भए मात्रै त्यति भयो।
दुईटा तरिकाले सोचौँ। अघि भूपालजीले आफै सस्तो भनेको जस्तो यो त्यस्तो खालको सस्तो पनि होइन मेरो विचारमा। र मानौ तिनै दलहरू आउने भए, तिनै नेताहरू आउने भए, काङ्ग्रेस, एमाले, माओवादी इत्यादिकै भोलि सरकार बन्ने भयो भन्ने एउटा कल्पना गरौँ। त्यो कल्पना गर्दाखेरि पनि अब चाहिँ सरकार यसरी चल्दैन है भन्ने कुरा चाहिँ स्पष्ट भयो। यसमा चाहिँ मलाई दुई मत छैन, मेरो मनमा चाहिँ छैन, मलाई कुनै दुविधा छैन कि अब चाहिँ सरकार सत्ता त्यसरी चल्न सक्दैन। अब चाहिँ जसले सम्बोधन गर्दैन, जसले जनताका नागरिकका मागहरू, युवा समुदायका माग जसले सम्बोधन गर्दैन, त्यो सत्ता टिक्दैन। अब कुनै पनि रूपले सत्ता जान्छ। एउटा कुरा म चाहिँ यसमा मलाई चाहिँ दुविधा छैन। अर्को कुरा रह्यो, सारा परिवर्तन खोज्ने हो भने चाहिँ क्रान्ति नै हो। हाम्रो एउटा क्रान्ति, त्यसले के के डिजास्टर भयो, के के क्षति भयो भन्ने कुरालाई हामीले बिर्सिने हो भने एउटा क्रान्ति भयो, त्यो क्रान्तिले परिवर्तन ल्याएको छ। तर अहिले पनि त्यो समूहको, त्यो युवा वर्गको अहिले पनि चित्त बुझेको देखिँदैन। त्यसले गर्दाखेरि अझै अघि मैले भने नि, अझै अर्को चरणमा प्रवेश गर्ने हो कि यो क्रान्ति मानौँ, यसलाई क्रान्ति मान्दाखेरि अर्को चरणमा प्रवेश गर्ने हो कि भन्ने देख्छु। तर परिवर्तन चाहिँ भावनामा अब आउनेमा परिवर्तन चाहिँ हुनेवाला नै छ। अब यसरी सत्ता चल्दैन भन्ने कुरा त ओलीले पनि बुझ्नुभयो होला, र सबैले नै, शेरबहादुर देउवा भनौँ, प्रचण्ड, सबैले यो कुरा बुझ्नुभयो भन्ने नै देखिन्छ।
पार्टी सत्तामा चाहिँ अदल बदलको फेरबदलको सम्भावनाको पाटो जो अघि मैले उठाएको थिएँ त्यो आउन सकेन, त्यो के हुन्छ त? पार्टी सत्ताभित्रको जो छ नि अहिलेसम्मको रचगच, ती चाहिँ परिवर्तित हुने सम्भावना
होइन, यस्तो छ अब। हो होइन, हामीले यसलाई पनि भूपालजी यो पनि अहिले बडा विचलनको अवस्थामा छ। जस्तो कि अहिलेको कल्पना कस्तो छ भने फेरि तिनै दलहरू आउँछन् हो, सामान्यतया हेर्दा फेरि तिनै दल आउने हुन्। किनभने हामीसँग हेरौँ न, तिनवटा ठुला दल पहिलादेखिका, त्यस पछाडिको राप्रपा, रासपा, चौथो दलमा रासपा अनि राप्रपा, यिनीहरू छन्। अब बलियो दल कुन त? रासपाभित्र पनि यत्रो ठुलो विवाद चलिराखेको छ। रासपा आफै ठुलो विचलनको अवस्थामा छ। रासपाका कतिपय सैद्धान्तिक कुराहरू, उनीहरूको नीतिगत कुराहरू स्पष्ट छैनन्। उहाँहरूले हामी युवा हौँ, हामी गर्छौँ, परिवर्तन गर्छौँ, यो त्यो हामीले यो चाहेका हौँ भने पनि त्यो चाहिँ नीतिगत रूपमा स्पष्ट छैन। अहिले पनि उहाँहरूको नेतृत्वको कुरालाई लिएरै ठुलो विखण्डनको अवस्था छ पार्टीभित्र। त्यस कारणले गर्दा त्यो पनि भरोसायोग्य देखिएको छैन। तर रह्यो अब नयाँ दलहरू कसरी आउँछन्, यति छोटो समयमा ती दलहरू कसरी आउँछन्, तिनीहरूले कसरी विश्वास प्राप्त गर्छन् होला। परिवर्तनमा मानौ नयाँ अर्को दल आउँछ, जो जो नामहरू अहिले चर्चामा छन्, फलानाले दल बनाउने, यो गर्ने त्यो गर्ने भन्ने, त्यस आधारमा नयाँ दल आयो भने होला भोलि रासपा आउला अथवा त्यो अर्को नयाँ दल आउने। जसरी 6 महिनाभित्रमा रासपाले त्यत्रो ठुलो सिट ल्याएर चौथो दल भयो, अर्को दल आउला। त्यो दलहरूले केही नभए पनि बलियो विपक्ष बन्ला संसदमा, प्रतिनिधि सभामा, त्यसले परिवर्तन पक्का ल्याउँछ। तर फेरि पनि सिनारियो तिनै दलहरू नै आउनेछ र ती दलहरू आउनु खराब हो भन्ने कुरा पनि म चाहिँ मान्दिनँ, किनभने ती दलहरूभित्र परिवर्तन हुन्छ।
भनेपछि तिनीहरू सचिएर आउँछन् भन्ने तपाईँको विश्वास हो?
हो, मेरो विश्वास र हामीले विश्वास पनि गर्नु पर्यो त। What next त? त्यसो भए के त हामीसँग अर्को दल चाहियो नि त।
अनि होइन, तिनीहरू जनमतबाट आउने कुरा चाहिँ एउटा भयो, आन्तरिक जीवनका हिसाबले पार्टी सत्ता जसको कब्जामा छ नि यो 30-40 वर्ष यता, त्यसको फेरबदल चाहिँ कति सम्भावना छ पार्टी सत्ताको नेतृत्वको?
हजुर, हजुर छ हो। अब अहिले यसो हेर्दाखेरि माओवादीमा पनि त्यो फेरबदलको लक्षण देखिन थाल्यो, काङ्ग्रेसमा पनि त्यो फेरबदलको लक्षण देखिन थाल्यो हो कि।
हजुर हजुर,
अहिले नदेखिएको भनेको एमालेमा हो।
होइन, एमालेका केही पात्रहरूसँग मेरो अफ the record अनौपचारिक कुरा हुँदा महाधिवेशनबाट हामी फेर्छौँ, त्यो नफेरी नहुने अवस्थामा पुग्यो भन्दैछन्, जो ओलीको अत्यन्त विश्वास अवस्थामा रहेका पात्रहरू पनि।
हो त्यो
यो तपाईँलाई अनौपचारिक कुरा भन्दैछु म।
हो त्यो होइन, त्यो कुरा बुझेँ। मसँग पनि केही साथीहरूसँग केही नेताहरूसँग कुरा हुँदाखेरि यस किसिमको कुरा भएको छ, तर मुखर छैन, बाहिर प्रकट भएको छैन होइन।
हजुर।
र ओलीको जो स्वभाव छ अहिलेसम्म हामीले ओलीको जुन स्वभाव देख्यौँ प्रधानमन्त्रीका रूपमा, पार्टी सभापतिका रूपमा,
तर उनीहरूले भने अनुसार चाहिँ ओली आफै पनि अब त्यो मनस्थितिमा छैनन् जो निरन्तरता दिनुपर्छ भन्नेमा।
त्यही त। अनि त्यो बाहिर अनि अस्ति ओलीको जुन विधान महाधिवेशन भयो त्यसमा आएको उहाँको विचार, ती सबै कुराहरू हेर्दाखेरि अब एमालेमा चाहिँ अझै पनि नेतृत्व परिवर्तन के हुन्छ, ओलीको सत्ता के हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ स्पष्ट देखेको छैन। किनभने अहिले ओलीको कुरा के हो भन्ने बाहिर आइसकेको छैन।
हजुर
जे कुरा जति वक्तव्य मार्फत बाहिर आयो त्यसमा उहाँको जुन हामीले ओलीलाई धेरै मान्छेहरूले अहङ्कारी दम्भी भनेको छ त्यो अलिअलि घुमाइ फिराइ फेरि पनि प्रकट भएको छ।
हजुर हजुर
कि मेरो चाहिँ एनालिसिसमा एउटा शब्द दुईटा शब्दले पनि देखाउँछ, फेरि पनि त्यो दम्ब अलिकति अहङ्कार उहाँमा त्यो बाँकी नै छ भन्ने देखिन्छ। सम्भवतः मलाई चाहिँ के लाग्छ भने फाइनल्ली जुन ठाउँमा एउटा विधि प्रक्रियाले त अघि बढ्नु पर्यो नि, रातारात उहाँलाई पनि त थुतेर फाल्ने त होइन पार्टीले, होइन।
हजुर हजुर।
त्यो विधि प्रक्रियामा जाँदा चाहिँ मलाई आशा छ कि ओलीले पनि त्यो चाहिँ अब स्टेप डाउन गर्नुहुन्छ।
ए, अब भनेपछि त्यहाँ पार्टी सत्ताहरूमा पनि फेरबदलको सम्भावना यसले बढायो। राजनीतिक दल फर्किएर राज्य सत्तामा आउँदा पनि उनीहरूको स्वभाव परिवर्तन हुनैपर्छ, अवश्यम्भावी छ।
एकदमै बलियो अब हुन्छ भन्ने हो,
त्यो भएन भने त सम्भवै छैन। यो तत्त्वबोध सम्भवतः उनीहरूले पनि गरे। यो दुईटा प्रभाव र देखियो।
हो मेरो विश्वास पनि त्यही हो।
अर्को अघि तपाईँले जो आशंका गर्दै हुनुहुन्छ नि, म त्यो आशंका अनि अहिलेको क्याबिनेटको अनुहार र त्यसले पार्न सक्ने प्रभावमा म छिर्छु।
हजुर हजुर
जस्तो अझै अर्को एउटा चरणमा जाने हो कि, एउटा धैर्य गर्न सकिरहेको छैन, एउटा पक्ष धैर्य गरिरहेको छ, यो गन्जागोल अलिक अनिश्चय जस्तो छ जो भनिराख्नु भएको छ। जस्तो अब 46 47 हामी त वाइ पुस्ता भयौँ, अहिलेको जेड पुस्ता आयो होइन।
हजुर हो हो
मेरो वाइ पुस्ताले थाहा पाएको चाहिँ 62 63 थाहा पायो।
हजुर हो
62 63को आन्दोलन भइसकेपछि चाहिँ त्यहाँ त्यो संविधान 47को संविधान सकिएर अन्तरिम संविधान बनेको छ, अन्तरिम संसद बन्यो।
हो हो हो
एमाले हाराहारीकै सङ्ख्या दिएर माओवादीलाई भित्राइयो र संसद बनाएको छ, काङ्ग्रेस एमाले माओवादी यसरी हो, त्यति बेला त्यसरी बनाएको थियो।
हो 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 व्यवस्थापिका संसद भनियो त्यसलाई।
अहिले पनि त्योभन्दा झन् ठुलो आन्दोलन भयो, क्षतिको हिसाबले अहिलेसम्म सबैभन्दा बढी क्षति पनि भएको छ।
हो
तर अहिले कस्तो भयो भन्दाखेरि राष्ट्रपतिले नै जारी गरेको वक्तव्य हेर्दा पनि बडो जुक्तिले संविधान जोगाए भन्नुभएको छ।
हो हो
अन्तरिम संविधान पनि बनेन, अन्तरिम संसद पनि भएन, सरकार चाहिँ फेरि अन्तरिम भयो। भनेपछि त जब पुरानो चिज कुनैसँग कसैको तपाईँको कुरा मिलिरहेको छैन भने किन अन्तरिम संविधान बनेन, किन अन्तरिम सरकार व्यवस्थापिका संसद रहेन, यो चिज किन भइदिएन? गल्ती त्यहीँबाट भयो, जो चिज गल्ती त्यहीँबाट भइसकेको छ अनि गल्ती भइसकेको चिज चाहिँ अर्को कोर्समा अघि बढिसकेपछि अब त्यसलाई सच्याउन खोज्ने र होइन हामीलाई त अब कार्यकारी नै चाहिन्छ यही भनेर यो अब कति यो त छलछाम जस्तो भयो नि त। यो सम्भव छ त? जो तपाईँ आशंका गरेको चिजको मैले अलिकति त्यसको धरातलीय अवस्थाको व्याख्या सहितको प्रश्न राखेको।
होइन म बुझेँ, होइन बुझेँ। मैले त्यहाँ राष्ट्रपति यो संविधान यही भयो इत्यादि भन्ने कुरामा चाहिँ कस्तो भने छलछाम म चाहिँ त्यस्तो देख्दिनँ भूपालजी। किनभने राष्ट्रपतिले जुक्ति भन्ने शब्द प्रयोग गर्नुभयो भन्ने कुरामा धेरै कुरा आएको छ। संविधान हामीले पलट भएको भए, अहिले यो संविधान नै नरहेको भए एउटा अवस्था सिर्जना हुन्थ्यो, त्यसमा केही छैन। जस्तो 62-63 सालको आन्दोलनमा हेर्नुभयो भने पनि एउटा सम्झौतामा गएर टुङ्गिएको छ क्या। अब पुरानो संविधान खारेज गरेर नयाँ संविधान बनाउने, अन्तरिम संविधान बनाउने, अन्तरिम संविधान जारी गर्ने भनेर त्यो एउटा एकपछि अर्को स्टेप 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 गर्दै गर्दै प्रक्रिया अघि बढेको छ है। अब अहिले हामीले यो संविधान खारेज गर्ने, नयाँ संविधान लेख्ने भनेको अन्तरिम संविधान लेख्ने मान्ने हो भने अब संविधानै लेख्ने हो कि अन्तरिम संविधान लेख्ने हो, होइन? अन्तरिम संविधान लेख्ने भनेर हामीले मान्यौँ भने यो प्रक्रिया लम्बिएर जान्छ। अघि मैले भने अनुसार यही संविधान अनुसार हामीलाई वैधता प्राप्त गरेर चुनाव बन्छ, चुनाव हुन्छ र नयाँ आउने प्रतिनिधि सभाबाट, नयाँ बन्ने संसदबाट सबै कामहरू हुन्छन् भन्ने एउटा विधि सम्मत थोरै विचलन भयो, तर फेरि हामी पूर्ण विधिमा प्रवेश गर्छौँ भन्ने हो त्यो चाहिँ होइन।
हजुर।
तर अब भएन, त्यो धैर्य छैन, अब त्यता प्रवेश गरेर फेरि पुरानै आउँछन् भन्ने जो अघि हामीले चर्चा गऱ्यौँ त्यो गर्ने हो भने त फेरि पनि हामीले नयाँ संविधानमा जानुपर्ने हुन्छ। त्यो नयाँ संविधानका लागि अगाडि बढ्ने प्रक्रियाहरू फेरि विवादमा पर्नेछन्, फेरि अधिकार समूहहरू पहिला जसरी आए त्यसै गरी आउनेछन्, किनभने कसैले पनि अधिकार त छोड्नेवाला छैन है। यो सङ्घीयताको विरोध, यो सङ्घीयता किन चाहियो, प्रदेश किन चाहियो, सङ्घीयता पनि सहजै सजिलो तरिकाले कसैको रहरले, कसैले दिन चाहेर ल तपाईँले सङ्घीयता बडो राम्रो भनेर आएको पनि होइन, यो पनि बडो सकसले आएको हो। त्यसकारणले हामी अर्को बडो सङ्कटको अवस्थामा प्रवेश गर्न सक्छौँ, त्यो सम्भावना धेरै बलियो छ हगि। र जसले अन्तरिम के अरे कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ, जसले यो संविधानले कामै गर्दैन, हुँदै हुँदैन भन्नुभएको छ, यो पनि कस्तो छ भने कति त्यो गहिराईबाट what next, यस पछाडि यो हुन्छ, यसपछि यो हुन्छ, यसरी टुङ्गोमा पुग्छ भनेर भनिएको छ कि खालि आवेगमा भनिएको छ? धेरै चाहिँ म आवेग देख्छु। हामीले जाने विधि सम्मत संवैधानिक प्रक्रियामै हो, आशा राख्नु पर्यो, परिवर्तन गर्नु पर्यो।
ए
हाम्रो जेनजी पुस्ता होला, हाम्रो पुस्ता होला, सचेत पुस्ता होला, त्यो उमेर मात्रै हेर्ने हो र उमेरको बार लगाएर यो उमेरभन्दा यताले मात्रै गर्ने हो भने त अब भन्नु केही छैन होइन।
हजुर
अब त्यसमा त अब हामीले अघि भूपालजीले भनेको जस्तो यो पुस्ता ऊ पुस्ता, हामी वाइ पुस्ता, योभन्दा अगाडि अब हाम्रा मन्त्रीहरू सबैभन्दा कम उमेरका मन्त्री भनेको 42 वर्षका भनेर अहिले भर्खर हेर्दै थिएँ हाम्रो सञ्चार मन्त्री है, भनेपछि त्योभन्दा माथिका हुनुहुँदो रहेछ सबैजना, 69को त अर्थमन्त्री हुनुहुँदो रहेछ है।
हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि अब हामीहरूले उमेरकै हदबन्दी लगाउने हो, यो उमेरले भनेको मात्रै गर्नुपर्छ, यो उमेरले भनेको चाहिँ मान्न सकिँदैन भन्ने हो भने त ठुलो विचलन आउँछ, देश अस्थिरतामा जान्छ। भूपालजी, हामी विधि सम्मत प्रक्रियामा प्रवेश गर्नै पर्छ।
अब जस्तो यो हाम्रो अन्यलता, अनिश्चितता, जिज्ञासा, कतिपय कल्पना, कतिपय अपेक्षाका जे जे चिजहरू छन् नि, यो सबै चिजलाई चिर्ने काम चाहिँ अहिलेको कार्की क्याबिनेट र त्यहाँका सारथीहरूले केही गर्न थालेको जस्तो महसुस पनि भएको छ, या यिनीहरूले चिर्दैछन् त?
हजुर,
के हो त विश्वास?
यो त्यस्तो अपेक्षै गर्नु हुँदैन। यो अपेक्षा यस्तै कतिपय अनुचित अपेक्षाका कारणले गर्दाखेरि पनि स्थिति सङ्कटपूर्ण हुन्छ। दलहरूको बारेमा हामी सबैको प्रश्न हो, सम्भवतः भूपालजीको पनि प्रश्न थियो, मेरो त गम्भीर प्रश्न थियो कि यी दलहरूले राम्रो गरेका छैनन्। दुईटा ठुला दलको सरकार बनेपछि झन् ठुलो अविश्वासको अवस्था सिर्जना भयो नागरिक तहमा भन्ने मेरो निष्कर्ष थियो हगि।
हजुर
र फाइनल्ली त्यस्तै देखियो पनि यो भदौ 23 र 24 गतेबाट। र यो सरकारले भनेको तीनवटा काम गर्ने हो हगि।
हजुर
एउटा अब यो दैनिक प्रशासनको कुरा भइहाल्यो, एउटा दैनिक प्रशासनको काम, अर्को यो भ्रष्टाचार को बारेमा छानबिन गर्ने, जो भ्रष्टाचार भएको छ, पैसा भेटिएको छ, यति पैसा डढेको छ भन्ने, यति अकुत सम्पत्ति कमाएका छन्, सारा भ्रष्टाचारी नै भ्रष्टाचारी छन् भन्ने जुन भाष्य छ र खासमा कतिपय ठाउँमा धेरै ठुलो ठुलो भ्रष्टाचार भएको देखिएको छ।
हजुर
विगतका कतिपय प्रश्नहरू भ्रष्टाचार भयो भनेर प्रश्न उठ्यो तर निरूपण भएन कि। त्यस कारणले यी प्रश्नहरू निरूपण गर्नका लागि एउटा आयोग बनाउने र त्यो आयोगले आफ्नो काम गर्दै जाने, निश्चित अवधि तोकेर एक निर्वाचन गर्ने, सबैभन्दा ठुलो निर्वाचन गर्ने, दैनिक प्रशासन गर्ने, अर्को यो छानबिन इत्यादिका लागि यिनै आयोग यही मात्रै हो।
हजुर हजुर।
र सत्ता चाँडोभन्दा चाँडो हस्तान्तरण गर्ने, निर्वाचित सरकार, निर्वाचित संसदलाई दिने सरकार बनाउनलाई, र यो मात्रै हो कि।
ए अनि यो अन्तरिम सरकारले चाहिँ तपाईँले जो भनिराख्नु भएको छ भ्रष्टाचार, कुशासनको विषय, अकुतार्जनको विषय विगतदेखिको, यो अझ 48 पछाडि यताको लाभको पदमा पुगेको सबैको भन्ने पनि चर्चा आइरहेछ, त्यो समेतलाई गर्न सक्ने म्यान्डेट यसले पाउँछ?
हजुर हो। होइन, म्यान्डेट त कस्तो भने यो चाहिँ म्यान्डेट दुई किसिमको हुन्छ भूपालजी।
यो त मौजुदा सरकार। हजुर
म्यान्डेट दुई किसिमले आउँछ है।
हजुर
एउटा म्यान्डेट चाहिँ जनमतबाट आउँछ हगि, जनमतबाट, त्यो भोटबाट त्यो म्यान्डेटरी भयो, त्यो म्यान्डेट भयो। जस्तो हाम्रो सरकार बनाउने प्रक्रियाहरू, हाम्रो प्रतिनिधि सभा गठन गर्ने सबै प्रक्रिया त्यही हो होइन, अनि सरकार बन्ने प्रक्रिया त्यही हो। अर्को चाहिँ यस्तो क्रान्तिबाट, यस्तो आन्दोलनबाट आएको म्यान्डेट होइन, यो चाहिँ अहिलेको सरकारले पाएको म्यान्डेट भनेको चाहिँ, अहिलेको सरकारको वैधता भनेको चाहिँ आन्दोलन हो।
हजुर।
भदौ 23-24 भएको आन्दोलन हो अहिलेको सरकारको म्यान्डेट।
हजुर।
यो म्यान्डेट अनुसार सरकार अघि चल्छ र अघि मैले भनेका निर्वाचन गर्ने, यो दुईटा आयोग बनाउने, एउटा आयोग बनिसक्यो अर्को आयोग बनाउने, दैनिक प्रशासन चलाउने, योभन्दा बढी काम यो सरकारबाट हामीले अपेक्षा पनि गर्नु हुँदैन।
हजुर। हजुर।
सुशासन होस्, एउटा आधार तय होस्, देख्यौ त यो सरकारले यति यति काम गर्यो नि भनेर एउटा यो 6 महिनामा पनि एउटा उदाहरणीय एउटा दृष्टान्त पेश गर्ने यहाँसम्म मात्रै हो।
हजुर।
योभन्दा बढी मैले अपेक्षा गरेको छैन।
अनि तपाईँले भनेका र यी गर्नै पर्ने भनिएका कामको चाहिँ छनक कस्तो देख्न थालियो त? के हतार हुन्छ यो अहिले?
अब अलि हतार पनि हुन्छ, किनभने प्रधानमन्त्री होइन, त्यो देखिएको छ, एउटा आयोग बनिसक्यो अघि।
तै पनि छनक देखिने त भन्ने हुन्छ नि। ए
अब हामीले त्यही भने नि मैले, सबै रातारात हुन्छ भन्ने कुरा हिजो सुशीला कार्की नै पनि सडकमा आएर जसरी बोल्नुहुन्थ्यो होइन, यो त्यो भनेर, जस्तो उहाँले नै रवि लामिछानेको केसमा भन्नुभयो नि, एउटा अदालतबाट अर्को अदालत, अर्को अदालतबाट अर्को अदालत, यो के गरेको भनेर होइन।
हजुर। हजुर।
तर अब प्रधानमन्त्रीका रूपमा उहाँलाई पनि सजिलो छैन के। त्यसो भए के त उहाँले एक ठाउँमा मात्रै, सर्वोच्चमा मात्रै उहाँको मुद्दा केन्द्रित गरेर अथवा कुनै एउटा अदालतमा केन्द्रित गरेर 5वटा बाँकी जिल्ला अदालतका मुद्दा फिर्ता लिइदिनुहुन्छ त?
हो।
क्वेसन उठ्छ नि होइन। प्रधान न्यायाधीश भएको मान्छे अर्को न्यायाधीश मन्त्री हुनुभएको छ होइन, भ्रष्टाचारीले माथि कारवाही गर्ने, त्यसो भए के च्याप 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 समातेर ल्याएर जेलमा हाल्ने हो त?
हो।
विधि सम्मत गर्नु पर्यो होला नि त होइन।
हो।
त्यस कारणले विधिको प्रक्रियामा जाँदाखेरि अलिकति समय लिन्छ। त्यो समय धैर्य नगर्ने जस्तो, त्यति समय नपर्खिने जस्तो एउटा आवाज सुन्छ, च्याप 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 समातेर जेलमा हाल्ने, तिनीहरूलाई उम्मेदवार हुन नदिने, दलहरूलाई आउन नदिने, सबलाई ढोका बन्द गरेर राख्ने भन्ने यस्तो किसिमको आवाजहरू पर्याप्त सुनिएको छ। त्यसै कारणले मैले स्थिति अनिश्चित छ भनेको भूपालजी।
ए हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि गोविन्द लुइटेलज्यू धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भूपालजी।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।